र कृष्ण यात्राको नजिकै यहाँ कोट भन्ने नजिकै छ र कोटका मानिसले पनि पछि यो छत्रेबाँझमा जात्रा सञ्चालन भइसकेको निकै वर्षपछि रामदाससँग सोधिकन हामीले पनि एउटा देउता स्थापना गरिकन केही जात्रा चलाउन पाइला कि भनिकन सल्लाह गर्दाखेरि उहाँ बाजेले ल त्यस्तो इच्छा भएदेखि उसो भएदेखि अष्टमीको दिनमा सञ्चालन गर्नु भनिकन सल्लाह मिलाएर सञ्चालन गरेको रहेछ। र पछि गएर उहाँहरूले पनि नवमीको दिनमा दिउँसो सञ्चालन गर्ने गरिकन यसरी यी जात्राहरू यो दाप्चा छत्रेबाजको श्रीकृष्ण यात्रासँग सञ्चालन भएर हालसम्म सञ्चालन भइरहेको छ।
रोपाइसकेको खुसियालीमा युवाहरू अरू कुलतमा नलागुन् भन्ने उद्देश्यका साथ दाप्चा बजार क्षेत्रमा विक्रम सम्वत 1960 देखि कृष्ण मन्दिर बनाएर नवमीको दिनमा कृष्ण जात्रा सुरु भएको पाइन्छ।
पहिला सुरुमा चन्दा नउठाइकन एउटा धनवीर भन्ने बाजे एउटाको मनसुबाबाट चलायो। त्यहाँपछि हामी सबै मिलेर त्यो 15-16 घरबाट चन्दाबाट यो जात्रा सुरु भयो। हुँदा हुँदा अहिले भयो 50 धुरी भयो।
पाटनबाट बसोबास गर्न आएका यी नेवार समुदायका अगुवा रामदास भुडे साहुले नै पाटनकै जस्ता अनुहार देखिने कृष्ण मूर्ति स्थापना गरेका हुन्। यो जात्रा प्रारम्भमा भाद्र कृष्ण प्रतिपदादेखि नै चल्ने गर्दथ्यो। भाद्र प्रतिपदा गाई जात्राबाट सुरु भई दोस्रो, तेस्रो र चौथो दिन व्यङ्ग्यात्मक रोपाइँ हिले जात्रा कोट हटियाले निकाल्ने गर्दथ्यो। व्यङ्ग्यात्मकसँगै अश्लील शब्दहरूको प्रयोगले हाल यो बन्द भई पञ्चमीको दिनदेखि मात्र यो जात्रा सुरु हुने गर्दछ। पुरानो गाउँमा भाद्र कृष्ण पञ्चमीको दिन भीमसेन जात्रा हुन्छ। यो पनि धुमधामका साथ मनाइन्छ। हाँस कुखुरा लगायत पशुपन्छीको बलि दिइन्छ। कृष्ण रथयात्रा गर्ने ठाउँहरू पुरानो गाउँदेखि कोट कालीदेवी मन्दिरसम्म यो रथयात्रा बाजागाजाका साथ भव्य रूपमा गरिन्छ। यही जात्राको दिन घर घरमा भव्य भोजको आयोजना गरिन्छ, जसमा टाढा टाढाबाट आएका आफन्तहरूलाई पनि भोजमा सरिक गराइन्छ। त्यसको भोलिपल्ट दिउँसो अर्थात् छैटौँ दिन शुम्भ निशुम्भ नामका राक्षसी दैत्यहरूको मुकुन्डो लगाएर देवी नाच नाच्दै गाउँ परिक्रमा गरिन्छ। देवी नाच भागवत अनुसार शुम्भ निशुम्भहरूले तिनै लोकलाई जितेर बसेका थिए। ब्रह्मा विष्णु कसैले पनि जित्न नसकेकोले भगवती नौवटा शक्तिको रूपमा प्रकट भई शुम्भ निशुम्भ दैत्यहरूको वध गरेको पौराणिक कथन रहिआएको छ। त्यही नौवटा शक्तिमध्ये सातवटा शक्तिमाथि नाच निकाल्ने गरिन्छ।
लक्ष्मी र महादेव बाहेक अरू सात शक्तिहरू भैरव, महाकाली, देवी, कुमारी, बराई, विष्णु र गणेशका नाचहरू मध्यरातदेखि नै रातभर नाचिन्छ।
1960 सालबाट जात्रा सञ्चालन भइसकेपछि त्यसको केही वर्षपछि नै देवी भैरव नाच भनिकन 7वटा देवीको गणहरू, जसमा भैरव, काली, विष्णु, बराह, कुमारी, देवी, गणेश, यसरी 7वटा देवदेवताहरूको रूपमा यो नाच सञ्चालन गरेको सप्तगण भन्छ। 7वटा देवी देवताहरूको नाच सञ्चालन गरेर जसलाई देवी भैरव नाच भनिन्छ, त्यो आजसम्म पनि त्यही श्रीकृष्ण यात्राको गुठीको दाजुभाइहरूले पालैपालोको रूपमा यो सञ्चालन भइरहेको छ।
यो कृष्ण षष्ठीको दिनमा बडो धुमधामका साथ नाच्ने गरिन्छ। घरमा अशान्ति भयो भने अर्थात् कुनै अप्रिय घटना घट्यो भने यी नाच निकालेर बाजा बजाउँदा दैवी प्रकोप तथा भूत प्रेतको दोष नाश हुन्छ, अर्थात् घरमा शान्ति हुन्छ भन्ने जनविश्वास रहिआएको छ।
मेरो पुर्खाली चाहिँ नाला हो। मेरो गङ्गाराम बाजे र पुन्नारायण बाजेहरूले यहाँ आउनुभएछ र उहाँकै सन्तान हामी हौँ। र यो दाप्चावासी हामी यहाँ भजन पनि भएको, भजन कीर्तन जात्रा सङ्घ संस्था र सबै मेलमिलाप भएको, सबै जात जातिले मिलेर बसेको हुनाले यो एउटै जात्रा थियो र राति मात्रै भयो उहाँले दिउँसो बुढाबुढीलाई बच्चा बिच्चालाई आइमाई केटाकेटीले हेर्नु नपाएको उहाँले हाम्रो सल्लाहबाट 2001 सालदेखि यहाँ थापना गरेर दिउँसो यहाँ चलाउने र बेलुका राति उहाँ चलाउने गरेर हाम्रो यो दुईटा कृष्णको जात्रा भए तापनि दुईटा रथ चलाएको यहाँ एक सालदेखि। यो उताको उता छत्रीबाँधको त उहिलेदेखि चलाएको, परम्परादेखि चलिआएको।
त्यसपछि सातौं दिनमा दाप्चा बजार तथा दाप्चा कोटमा भव्य रूपमा कृष्णाष्टमी भजन गाइन्छ, पूजा गरिन्छ र घर घरमा चेलीबेटीहरू व्रत बस्ने गर्दछन्। दुवै कृष्ण मन्दिरमा सामूहिक व्रतालुद्वारा पूजा तथा कथा श्रवण हुन्छ। त्यसको भोलिपल्ट कृष्णाष्टमीको दिनमा पनि कृष्ण रथ सिगार्ने, घर घरमा चेलीबेटीहरू व्रत बस्ने, कृष्ण लीलाका कथाहरू सुन्ने, पूजाआजा गर्ने गर्दछन्। युवा तथा केटाकेटीहरू खुल्ला भजन कीर्तन गर्ने, सहभागी व्रतालु श्रद्धालुलाई व्यवस्थापन गर्ने काम गर्दछन्। पुरानो गाउँबाट भजन कीर्तन टोलीहरू आएर विशेष भजन कीर्तन गर्ने गर्दछन्। यसरी गाइएका भजनहरूमा मौलिक संस्कृति, मौलिक पहिचान र पृथक अनुभूति पाउन सकिन्छ। त्यसको भोलिपल्ट अर्थात् कृष्ण नवमीको दिन रथ सिगार्ने काम हुन्छ।
रथ सिगारेपछि मेलामा रमिता हेर्ने रमितीहरू भेला हुन्छन्। युवाहरू रथयात्रा सुरु नभएसम्म बाजा बजाएर बस्ने गर्दछन्। रथयात्राको क्रममा रथ बोक्ने, अबिर खेल्ने, नाचगान गर्ने, बाजागाजा बजाउने लगायतका जिम्मेवारीहरूको बाँडफाँड हुन्छ। र दाप्चाकोटको कृष्ण रथयात्रा सुरु हुन्छ। यो रथयात्रा भीमसेन रथयात्रा गरिएका क्षेत्रहरू पुरानो गाउँदेखि दाप्चाकोट कालीको मूलद्वारसम्म रथ परिक्रमा गरिन्छ। रथ परिक्रमा गर्दा प्रत्येक घरको मूल ढोकामा रथ बिसाएर प्रत्येक घरका प्रत्येक सदस्यले पूजाआजा गर्ने गर्दछन्। रथ जब बजारमा पुग्दछ त्यहाँ पनि पहिले नै अर्को रथ सिगारेर तयारी अवस्थामा राखिएको हुन्छ। दाप्चा बजारमा रहेको अर्को कृष्ण रथको पनि परिक्रमा सुरु हुन्छ। दाप्चा बजारको कृष्ण रथयात्रा परम्पराअनुसार मध्यराति 12 बजेबाट सुरु गर्ने प्रचलन थियो। जात्रासँगै बढ्दो विकृतिहरू, रातिको समयमा मादक पदार्थ सेवन गरी होहल्ला गर्ने, झैझगडा सिर्जना गर्ने जस्ता क्रियाकलापले गर्दा शान्तिको कामना गर्दै 2059 सालदेखि दिउँसोमा यो रथयात्रा निकाल्न थालिएको हो। भव्य पूजाआजा तथा बाजागाजाका साथ फेरि दाप्चा बजारसम्म दुवै रथहरू आइपुग्छन्।
दुवै रथयात्रामा स्थानीयवासीहरूको क्रम अनुसार पालो मिलाएर व्यक्तिगत घरबाट नै पूजा तथा भोजको व्यवस्था गरिएको हुन्छ। दाप्चा बजार कृष्ण रथ केही समय दाप्चा बजारमा कृष्ण मन्दिर अगाडि रथयात्रा टोलीलाई भोजन खुवाउनको लागि रोकिन्छ। तर दाप्चा बजारमा दाप्चा बजार कृष्ण रथयात्रा भोजन खुवाउने काम सकिएपछि पनि फेरि कोटकालीसम्म पुग्दछ, त्यसपछि दाप्चा बजार नै फर्किन्छ। यसरी रथयात्रा समाप्त हुन्छ। नेवारहरू जहाँ व्यापार प्रवर्धन गर्न पुग्छन्, जहाँ बसोबास गर्न पुग्दछन्, त्यहाँ आर्थिक रूपले सम्पन्न भएपछि यस्ता सांस्कृतिक पर्वहरूको विकास गर्ने गर्दछन्, जसको उदाहरणको रूपमा यो दाप्चाको सांस्कृतिक जात्रालाई पनि लिन सकिन्छ।
वरिपरिको लागि आकर्षणको केन्द्रबिन्दु भनेको एउटा सांस्कृतिक पर्व जात्रा हो। अन्य जनजातिहरूलाई यस्ता कुराहरूमा क्रियाकलापमा थाहा थिएनन्। यसले वरिपरिको लागि दाप्चाको एउटा चिनारी, एउटा जात्रा, एउटा आर्थिक रूपबाट एउटा व्यापारिक रूपमा सम्पन्न गर्नको लागि एउटा चिनारीको रूपमा भयो।
रामदासले आफ्नो पालामा थुप्रै खेतबारी गुठीको रूपमा राखिदिएका थिए। त्यही गुठीको आय स्रोतबाट दाप्चा बजारको रथयात्रा सञ्चालन हुँदै आएको छ। तर कोटकाली कृष्ण रथयात्राको खर्च व्यवस्थापन भने सामूहिक रकम सङ्कलन गरी सञ्चालित छ।
अहिलेसम्म यो सरकारी रूपमा दर्ता चाहिँ भएका छैन र केवल व्यक्तिगत गुठीको रूपमा दाजुभाइबाट सञ्चालन भइकन यो जात्रा सञ्चालन भइरहेको छ।
तल्लो हटियामा पनि कृष्ण रथयात्रा यस्तै गरी नै मनाइने गरिन्छ। पञ्चमीको दिनमा देवी भैरव नाच्छन्, राति नवदुर्गाको नाच नाचिन्छ। राजा रानी हंसनाच, कुकुर नाच, मन्त्रीदेखि लाखे नाचहरू पनि नाचिन्छ। कृष्णाष्टमीमा नवदुर्गा भवानीको नाच पुरै निकालिन्छ। नवदुर्गा नाच सकिएपछि रथ चलाइन्छ। रथमा राख्ने मूर्तिलाई व्रत बस्ने दिनदेखि नै बाहिर नै कृष्ण मन्दिरमा यज्ञमा राख्ने गरिन्छ। रथमा राख्ने मूर्ति भीमसेन थानको पाटीमा राखिन्छ र त्यसलाई रथमा राखेर बजार परिक्रमा गराइन्छ। रथलाई खनालथोक धर्मशालादेखि डराउने पोखरीको डराउने पोखरीसम्म नै परिक्रमा गराइन्छ। यी जात्राहरू दाप्चा क्षेत्रकै अति नै महत्त्वपूर्ण, विशिष्ट र प्रसिद्ध जात्राहरू हुन्। हिन्दूहरूको महान चाड दशैं तिहारमा भन्दा पनि दाप्चा कृष्ण जात्रामा मानिसहरूको ठूलो भिड लाग्ने गर्दछ।
यसलाई युवा पुस्ताले चाहिँ कसरी लिएको छ त?
यो पनि अब यो संस्कृति पनि अब बुढापाकाहरू छौन्जेल मात्र रहला कि भन्ने हामीलाई लागिसकेको छ, किनभने अब यो विस्थापित हुँदैछ कि यो युवाहरू चाहिँ।
बढ्दो टेलिभिजन तथा प्रविधिका कारण यस्ता परापूर्वकालदेखि चल्दै आएका परम्परा र संस्कृतिहरूलाई संरक्षण गर्ने युवाहरूको कमी देखिन्छ।
पहिले जात्रा र नाच मात्रै भएको हुनाले अत्यन्त महत्त्वपूर्ण र धेरै मानिसहरू जिल्लाभरका मानिसहरू जस्तै नै भेला हुन्थ्यो र अहिले यो मनोरञ्जनका साधनहरू विभिन्न किसिमको मनोरञ्जनका साधनहरू विभिन्न किसिमको घर घरमै भएको हुनाले यसको महत्त्वलाई, यो जात्रामा भेला हुने महत्त्वलाई केही कम भएर आएको छ।
दाप्चा आफैमा फेरिएको छ, हिजोको व्यापार फेरिएको छ, हिजोको राजनीति परिवर्तन भएको छ, हिजोको सडक सञ्जाल आज फेरिएको छ, हिजोका अशिक्षित समाज आज शिक्षित भएका छन्। ती शिक्षित समाजहरू रोजगार स्वरोजगारको नाममा पलायन हुने क्रम बढ्दो छ। परिणामस्वरूप दाप्चाको यो महान उत्सवमा युवा सहभागिता घटेको छ।
युवा पुस्ताहरू जो हातमा शक्ति र मगजमा ज्ञान भएका छन्, यहाँबाट पलायन भएको आधारबाट यो कार्यक्रम सञ्चालन गर्ने एउटा समस्या आएको छ। सबभन्दा महत्त्वपूर्ण पक्ष आर्थिक हो। हिजो यो गुठीका सञ्चालकज्यूहरूले आफ्नो असाध्यै ठुलो बलिदान गरेर थुप्रै जग्गा जमिनहरू यसको गुठीको रूपमा राखिदिए, तर आज ती जग्गा जमिनहरू पनि यो जग्गा जसले कमायो मेरो हो भन्ने, यो हाम्रो हो भन्ने कुरा नभएको मेरो हो भनेर आम्दानीका स्रोतहरू घट्दै गइरहेका छन् र जात्राको अब संस्कारमा खर्च गर्ने परम्परा वृद्धि हुने र आम्दानीका स्रोत कम हुने हुनाले यो संस्कारहरू सञ्चालन गर्न यी चारवटा कुराहरू, पलायन हुनु, आर्थिक उन्नति हुने अवस्था नहुनु, रोजगारी नहुनु र आय स्रोत कम हुने हुनाले चारवटा समस्याले हाम्रो संस्कृतिको जगेर्ना गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराको एउटा विकराल समस्या उत्पन्न भएको छ।
तथापि केही सीमित युवा र वृद्ध वृद्धाबाट सञ्चालित दाप्चाकोट कालिक सेवा समिति, केही सीमित युवा क्लबहरू, प्रगति युवा क्लब, दाप्चा सृजनशील क्लब र जनसेवा मञ्चका यी सीमित प्रयासहरू दाप्चा क्षेत्रको विकासको लागि, सांस्कृतिक संरक्षणको लागि पर्याप्त देखिँदैन। तथापि यहाँ सञ्चालित यो जात्राले यहाँका सबै बासिन्दालाई एक हौँ भन्ने भावना सम्प्रेषण गरेको छ।
असाध्यै राम्रोसँग यहाँका जो सञ्चालकहरू थिए उनीहरूको यो क्षेत्रका सबै मानिसहरूसँग मिलेर यसको गुठी सञ्चालन गरे, आफूले पालो मिलाएर एउटा गुठी भनेको एउटा हाम्रो अहिलेको सङ्गठन जस्तैको छ, जसले एउटा विकास गरेको रूपमा सबैलाई समेटेर कसले के गर्ने, रथ कसले बोक्ने, पालो कसले चलाइदिने, यो पूजाआजा कसले गर्ने भनेको व्यवस्था नियमित सङ्गठनात्मक रूपमा विकास गरे र जुन परम्परा अहिलेसम्म कायम भएका छन्, राम्रो पक्ष हो, समेटिएका छन्, सबैलाई एक हौँ भन्ने कुरा भावनाको विकास गरेको छ।
प्रारम्भदेखि नै सञ्चालित गुठीबाट सञ्चालन भएको यो जात्राको सञ्चालनमा देखा परेको आर्थिक सङ्कट अहिलेको चुनौती हो, जसलाई समयमै सरकारी तथा सम्बन्धित निकायबाट ठोस नीति तथा कार्यक्रमको माध्यमबाट सम्बोधन हुनु जरुरी छ।
यहाँ दाप्चामा चलेका सब जति जात्राहरू छन्, भीमरथ र कृष्ण रथ यात्रा दुईटा छन्, यी सबै निजी समुदायको रूपमा सञ्चालन गरेका छन् भने यसलाई राज्य स्तरबाट पनि सङ्गठनात्मक रूपमा एउटा गुठीको रूपमा दर्ता गर्न सकियो भने राज्यको जो राज्यलाई जनताले कर तिरेका छन् ती जनताले चलाएका सांस्कृतिक क्षेत्रमा सहयोग गर्न गुठी मार्फत भएर राज्यले पनि यसलाई खर्च गर्नुपर्छ र यसरी खर्च जगेर्ना गर्न सकियो भने यसलाई अझ मलाई जहाँसम्म लाग्छ यसलाई सङ्गठनात्मक रूपमा यसको विस्तार गर्न सक्छ। यो हाम्रो इतिहास, यो हाम्रो संस्कारलाई हामी जोगाएर राख्न सक्छौँ। यसले मूल रूपमा हाम्रो समस्या भनेको यो राज्यसँग समन्वय गर्ने कामहरू, आर्थिक सङ्कलन गर्नका लागि यहाँका दाप्चावासीहरू जहाँ गए पनि यो हामी दाप्चाली भन्ने कुराको एउटा सङ्गठनात्मक विस्तार गर्ने कुराहरू र हामीले यहाँ केही नयाँ तरिकाबाट जात संस्कारहरू सञ्चालन गर्ने कार्यक्रम गर्न सक्यो भने यसलाई दिगो रूपमा स्थायी रूपमा अझ लामो समयसम्म टिकाइरहन सक्छौँ र दाप्चाको परिचय जहाँ जो जहाँ गए पनि, जो जसले जे काम गरे पनि यसलाई जोगाइराख्न सकिन्छ भन्ने कुराको रूपमा लिन सक्ने अवस्था आएको छ।
दाप्चावासीको लागि होस् या जात्राको प्रवर्धनको लागि होस् या जेको लागि होस्, यहाँ पिच हुन बाँकी यो 14-15 किलोमिटर बाटोको पक्की निर्माण हुनुपर्ने टटकारो।